अझ त्यो दिन खुसी भएँ जब बालेनलाई चाहिँ त्यहाँ शपथ ग्रहण लिँदै गर्दाखेरि रोमा चाहिँ जो जहाँ जति गाली गऱ्यो भने पनि तपाईँले हेर्नुहोस् न, तपाईँ तल माधव नेपालजी त्यहाँ हुनुहुन्छ, प्रचण्डजी त्यहाँ हुनुहुन्छ, खिलराज रेग्मीजी त्यहाँ हुनुहुन्छ, पुरानो सबै मान्छेहरू गएर उहाँलाई बधाई शुभकामना, पूर्व राष्ट्रपति हुनुहुन्छ, सबैले दिनुभयो। इभन शेरबहादुरजीले मैले वाच गरिरहेको थिएँ, 23-24को घटनापछि एउटा फेसबुक पोस्ट नगरेको मान्छेले बालेन जब प्रधानमन्त्री भएपछि फेसबुकमा भए पनि कहाँ हुनुहुन्छ थाहा भएन, मैले उहाँले बडा सुन्दर शब्दले चाहिँ बधाई दिनुभयो, केपी ओलीले पनि दिनुभयो। भनेपछि एक्सेप्टेन्सको लेभल सबै ठाउँबाट भएको छ, मान्छेमा उत्साह त छ नि त।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
हामी त्यस्तो अनस्टेबल टाइममा त त्यति डगमग खाएर त यहाँ आइपुग्यौँ भने तपाईँ र मेरो कुरा गर्दैछौँ हामी, होइन?
हो, हो हो,
अहिलेको भाइ बहिनीहरू या त्यो भाइ बहिनीहरू प्लम्बर, इलेक्ट्रिसियन, ड्राइभर, ब्याङ्कर, होइन, एनी मिडियाकर्मी, एनिथिङ, अन्टरप्रेनर, एनिथिङ भयो भने यो जस्तो बेस्ट टाइम मैले अनेस्टली भने दाइ, होइन, एटलिस्ट मेरो लाइफ टाइममा 40 पुग्न आँटेँ, होइन, मेरो लाइफ टाइममा मैले योभन्दा राम्रो समय यो देशमा कहिले पनि फिलै गरेको छैन कि देखेको त दूर की बात, आश्वासन मैले पहिलोचोटि चाहिँ यति राम्रो हुन्छ भनेर चाहिँ मैले पहिलोचोटि फिल गर्दैछु।
एनिथिङ।
हजुरलाई त्यस्तै लागिरहेछ?
तपाईँभन्दा मेरो अलिकति 7-8 वर्ष एज भएको हुनाले मैले एउटा अर्को इभेन्टलाई यसरी नै फिल गर्ने मौका पाएको थिएँ। त्यो भनेको चाहिँ अब यो बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि पहिलोचोटि कङ्ग्रेसको गभर्मेन्ट पनि बहुमतको गभर्मेन्ट भएको थियो, होइन। मलाई राम्रोसँग याद छ, त्यति बेलामा चाहिँ 110 सिट, 105 सिटमा चाहिँ बहुमत हुन्थ्यो, 110 सिट आएको थियो, होइन। र तपाईँ आज पनि फर्केर हेर्नुभयो भने त्यो 2.5-3 वर्ष जति बेलासम्म उहाँहरू चाहिँ आपसमा लडेर चाहिँ छुट्टिएर चाहिँ मध्यावधिमा जानु भएन, होइन, त्यति बेलासम्म यति राम्रो मान्छेहरूमा चाहिँ त्यो पोजिटिभिटी, त्यो चिजहरू डेभलपमेन्ट, त्यो चिजहरू प्राइभेटाइजेसन, तपाईँ हेर्नुहोस् आज पनि फर्केर हेर्दाखेरि त्यो काल चाहिँ स्वर्णिम काल भएको थियो क्या, होइन। तर अनफर्चुनेट भयौँ हामी, बिचमा उहाँहरू लडभिड गर्नुभयो, 76 74 के के 36 74 हुनुभयो, अनि त्यसपछि गएर देश फेरि अर्को बाटोमा गयो, जसको पीडा देशले भोग्दै गयो, होइन। हामी भाग्यमानी रहेनौँ। तर म त्यसपछि चाहिँ मैले अब यो चिजहरूलाई अहिले हेर्दै गर्दाखेरि अहिले आइरहेको सामान्य हिकअप्सहरू म अझ पनि के भन्छु भन्दा नियत होइन, क्षणिक हो र क्षणिक हुनुपर्छ।
यो क्षणिक हो,
र कुनै पनि काम कारवाही भएका चाहिँ नियत खराब राखेर कसैसँग प्रतिशोध साध्ने हिसाब किताबले ठिक पार्छौँ भन्ने हिसाब किताबले भएको हुनु हुँदैन। यो चाहिँ विधिको शासन स्थापित गर्छौँ, कानुन सम्मत काम गर्छौँ। तिमीले हिजो बदमासी गरेका थियौ भने आज तिमीले बेहोर्नुपर्छ भन्ने हिसाब किताबले आएको all thing, everything, even if Manoj Gyawali involve, मलाई गर्नुहोस्, म खुसी खुसी हाँसी हाँसी हो गल्ती भएको रहेछ भनेर प्रायश्चित गरेर स्वीकार गर्न तयार हुन्छु, त्यसमा केही पनि छैन। र अब यो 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 अलिकति हिकअप्स पछि चाहिँ सरकार कसरी जान्छ भन्ने कुरा म हेरिरहेको छु। र आशा त गर्ने त मैले भने नि त, पहिलोचोटि यस्तो सरकार गठन भएको छ जहाँ तपाईँ जोडिएका मान्छेहरू एक दुईवटा त कता कता न्युजमा आयो, त्यो अलिकति हो होइन त्यसलाई पुष्टिकरण, तर अधिकांश मान्छेहरू चाहिँ तपाईँको बेदाग मान्छेहरू छन्, जससँग कुनै ब्यागेज छैन, जससँग कसैको गुण तिर्नलाई नीतिगत भ्रष्टाचार या पैसाको भ्रष्टाचार गर्नुपर्ने ठाउँ छैन। म अझ कहाँ खुसी भएको छु भनेपछि एकजना वादीको चेली 30 वर्षको उमेरमा देशको मन्त्री भएको छिन्। हेर्नुहोस् त, यो लोकतन्त्रले दिएको ब्युटिफुल चिजको सारा चिजको संयोजन पहिलोचोटि प्राप्त भएको छ। त्यस कारणले यसलाई त तपाईँले हेर्नु भने अरू पनि पोलिटिकल पार्टिजको रेस्पोन्सिबल लिडर्सहरूले हेर्नुपर्छ। म अझ त्यो दिन खुसी भएँ जब बालेनलाई चाहिँ त्यहाँ शपथ ग्रहण लिँदै गर्दाखेरि रोमा चाहिँ जो जहाँ जति गाली गऱ्यो भने पनि तपाईँले हेर्नुहोस् न, तपाईँ तल माधव नेपालजी त्यहाँ हुनुहुन्छ, प्रचण्डजी त्यहाँ हुनुहुन्छ, खिलराज रेग्मीजी त्यहाँ हुनुहुन्छ, पुरानो सबै मान्छेहरू गएर उहाँलाई बधाई शुभकामना, पूर्व राष्ट्रपति हुनुहुन्छ, सबैले दिनुभयो। इभन शेरबहादुरजीले मैले वाच गरिरहेको थिएँ, 23-24को घटनापछि एउटा फेसबुक पोस्ट नगरेको मान्छेले बालेन जब प्रधानमन्त्री भएपछि फेसबुकमा भए पनि कहाँ हुनुहुन्छ थाहा भएन, मैले उहाँले बडा सुन्दर शब्दले चाहिँ बधाई दिनुभयो, केपी ओलीले पनि दिनुभयो। भनेपछि एक्सेप्टेन्सको लेभल सबै ठाउँबाट भएको छ, मान्छेमा उत्साह त छ नि त, त्यसले जिम्मेवारी चाहिँ थपेको छ।
होइन दाइ, मैले होइन राइट एट the and दाइ होइन, म आफै गएर शपथ हेरेँ होइन, यो शपथ मलाई मिस गर्नु मन थिएन कि होइन मेरो जिन्दगीमा होइन, यस्तो मौका फेरि आउला नआउला भनेर होइन, सँगै यही टेबलमा बसेको म बालेन शाहसँग होइन।
अब उहाँहरू हो
सो मैले त्यो शपथ आफ्नै धरधरमा आँखाभरि आँसु आएको थियो मेरो त होइन, किनभने त्यो भनौँ न त 20-30 फिटको 50 फिटको डिस्टेन्समा देख्दाखेरि शपथ खाँदाखेरि आँखाभरि आँसु आएको थियो मलाई।
हो त, it's a beautiful start,
मैले धरधरमा भने होइन, म टाढा बसेर हेरेको थिएँ मैले होइन, म एकछिनको लागि मैले कल्पनै गरेको थिएन कि होइन।
it's a beautiful start, it's a beautiful start.
अनि यसो हेर्दाखेरि होइन, अब 29 वर्षको है, यो फेरि मैले अहिलेको होइन जनताले भोट दिएर आएको मान्छे 29 वर्षको व्यक्ति शिक्षा मन्त्री त हो नै होइन, युवा मन्त्री हो कि।
हो,
29 वर्षको व्यक्ति युवा मन्त्री भएको भोट दिएर आएको व्यक्ति पहिलो होला कि, कल्पना गर्नुहोस् त। सस्मित पोखरेलको कुरा गरेँ मैले होइन, आफै अनुमान लाउँदाखेरि कि होइन, के अरे शिशिर खनालको कुरा गर्नु पर्दाखेरि he is educated for that position, you getting me, educated just for that position कि त्यही पढेर आएको व्यक्ति त्यही पोजिसनमा पुगेको छ कि होइन।
मेरै क्षेत्रको हो।
त्यो यस्तो यो सेट देख्दाखेरि
हेर्नुहोस् न, त्यो यो भनेको लोकतन्त्रको ब्युटी होइन। कुन एजको कुन लेभलको मान्छेहरू चाहिँ भने सेल्फलेसली चाहिँ एक्सेप्टेन्सको लेभल चाहिँ एग्री चाहिँ गर्छु क्या म फेरि उहाँहरू सबैप्रति आभारी छु फेरि होइन। They are so generous. र त्यो चिज चाहिँ त्यहाँ हात मिलाउनु मात्र गएको होइन, सहयोग र समर्थन पनि गर्नुपर्छ।
म छु भनेरै गएको हो, हामी छौँ भनेरै गएको हो।
भएको हो नि, it's a beauty, it's a beauty.
ए होइन, मलाई 10 देखि 15 घन्टा अहिले म 20 वर्षको भइदियो होइन दाइ होइन, म 10-15 घन्टा होइन, म 18 घन्टा काम गर्थेँ ल, मैले धरधरमा हजुरलाई भने ल, मर्ने गरी काम गर्थेँ। अहिले यस्तो होइन कि अहिले गरिँदैन, अहिले त अब अब त आफै अन्टरप्रेनर भएपछि त अब त त्यो 24, अब चाहिँ कस्तो हुँदो रहेछ भन्दा 24 घन्टा गरिन्छ।
अहिले पनि गर्नुहोस्, अहिले पनि
अब त त्यो अन्टरप्रेनरको थाहा छ हजुरलाई कस्तो हुन्छ, हाम्रो लागि त्यो माइनस हुँदैन।
ठिक छ। होइन, अन्टरप्रिनर्स पनि होइन, तपाईँ एज अ सिइओ मैले काम गर्दा पनि आजको डेटमा चाहिँ तपाईँ दुईवटा कुरा हो क्या। यो चाहिँ पैसाको लागि काम गऱ्यो भने टाइम बोन्डेड हुन्छ। अब मैले आज म नोबेल ब्याङ्कको सिइओमा काम गर्दा गर्दा मैले पैसाको लागि होइन कि मैले जुनुनको लागि काम गर्ने हो। मैले मेरो इन्टरनल एउटा चिज चाहिँ भित्र लिएर गएको छु कि मैले यो संस्थालाई मेरो टर्ममा कहाँ पुर्याउँछु भन्ने छ नि त। जब तपाईँ जुनुनले काम गर्छ नि त्यसपछि मान्छेले टाइम काउन्ट गर्दैन।
यो त्यसैले अहिलेको 18-20 वर्षको भाइ बहिनीहरूलाई चाहिँ होइन, उनीहरू त जागिरै खान जान्छन् कि, जागिर खानु पनि पर्छ भन्छु कि म त, सिकिन्छ, मेन्टरसिप पाइन्छ होइन, they have to work 10-15 hours a day लाग्छ कि मलाई चाहिँ।
हो हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। जुनुनले हो क्या भने नि सञ्जय, तपाईँलाई जिन्दगीमा मान्छेले ठाउँमा पुर्याउने भनेको नि तपाईँ जागिर खाएर मान्छे कहीँ पनि पुग्दैन। जागिर खाने मान्छेले घडी हेर्न थाल्छ, 5 कति बेला बज्छ घर जान्छु भनेर। जुनुनमा काम गर्ने मान्छेले काम सकिएपछि मात्र म थाक्दिनँ नि। म तपाईँ बिहान अफिस छिर्नुभन्दा साँझ छिर्दा बढी इनर्जेटिक भएर आउँछु। मलाई 7, 7:30 कति बेला 8 बज्छ अफिसमा थाहै हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि जुनुनले। मलाई अब म यहाँ सिइओ भएको एक वर्ष पुग्न लागिसक्यो, सिइओको रोल लिएको त एक्टिङसहित जोड्दा एक वर्ष पुगि नै सक्यो। मलाई हिजो जस्तो लाग्छ, मलाई एक वर्ष बितेको पत्तै भएको छैन। I am enjoying each day, हरेक दिन मैले इन्जोय गरेको छु र मलाई एकदम यति खुसी लाग्छ कि yes I am discharging this role भनेर। किनभने तपाईँलाई जुनुन हुनु पऱ्यो क्या, तपाईँलाई त्यो पेसाप्रतिको त्यो लगाव हुनु पऱ्यो होइन। अब जागिर खाने भएपछि त अब त्यहाँ 10 थरी कम्प्लेन हुन्छ, यो गऱ्यो त्यो गऱ्यो, त्यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। त्यही भएर मैले त जहिले पनि भन्छु कि तपाईँ कुनै पेसा, अकुपेसन, जागिर जे गर्नुहोस् होइन, तपाईँले जे चिजलाई अँगाल्नुहुन्छ दिल से अँगाल्नुहोस् र त्यसलाई जुनुनले अँगाल्नुहोस्, तपाईँलाई धेरै माथि पुर्याउँछ भने अरू कुनै स्टोरी छैन।
होइन, त्यसमा डाउटै छैन। मैले I think यो फर्स्ट एपिसोड हामीले गर्दैछौँ के अरे बालेनको सरकार आइसकेपछि। Best of luck to Prime Minister Balen र एन्टायर क्याबिनेट, सबैलाई, सबै सांसदहरूलाई।
Yeah, of course, of course,
I'm sure हजुर पनि त्यही नै एड गर्नुहुन्छ।
100%। मैले त भने सही नियतको लागि काम गर्नुपर्ने अवस्थामा त हामीले के गर्नुपर्छ भन्नु पऱ्यो कि। एज अ मनोज ज्ञवाली मैले भने नि अघि नोबेल ब्याङ्कको एज अ सिइओ चाहिँ, तर होइन यो सरकार सफलता हुनुको लागि चाहिँ काम गर्नु भने हामी जस्तो मान्छेहरू त होइन बिना तलब, बिना सुविधा, बिना नाम, पछाडि पर्दा पछाडि बसेर को मान्छे छ थाहै नभएर सहयोग गर्न पनि हामी जतिको मान्छे तयार हुन्छ। किनभने हेर्नुहोस्, हामी जस्तो मान्छे अब दाल भात खानलाई पैसा कमाउनु पर्दैन, अलिअलि भइसकेको छ होइन। अब बाँकीको जिन्दगी त यो हाम्रै बेलामा म त यति निराश भइसकेको थिएँ कि हाम्रो आउँदो पुस्ता पनि कसरी बिताउँछ भन्ने बेलामा अब हाम्रै पालामा चाहिँ समृद्धि देख्न सक्छौँ भन्ने चिजमा लागेपछि त साथीहरू भिडेका छन्। तपाईँ हामीले गर्ने हरेक ठाउँबाट पोजिटिभिटी स्प्रेड गर्ने हो कि खबरदारी गर्ने हो कि सल्लाह दिने हो कि होइन, हरेक एक लेभलको मान्छेले चाहिँ उहाँहरूलाई कन्ट्रिब्युट गर्नुपर्छ, पोजिटिभली कन्ट्रिब्युट गर्नुपर्छ।
गजबसँग न्याय गर्ने कोसिस गर्नुपर्छ, खुट्टा काट्ने कोसिस गर्नुहुन्न, फसाउने कोसिस गर्नु हुँदैन र दायाँ बायाँ चिप्लिन थाल्यो भने खबरदारी गर्न चाहिँ पनि बिर्सिनुहुन्न। किन भन्दा हामी चाहिँ दास होइन, हामी सचेत नागरिक हो। हामी राम्रो कामलाई गजब भन्ने हो, गलत गरेपछि खबरदारी गर्ने हो। तर राम्रो काम गर्न लागेको चिजलाई तहे दिल से सद्भाव राख्ने हो, उनीहरूलाई डिफेन्ड गर्ने हो, उनीहरूको पक्षमा रहने हो र सक्दो चाहिँ भने नि तन मन धन जहाँबाट सकिन्छ सहयोग गर्ने हो। त्यस कारणले त्यो चिजमा चाहिँ कसैले कन्जुसी गर्नुहुन्न। तपाईँ हाम्रो तब्काको नागरिकले मात्र होइन, हरेक नागरिकले, हरेक नागरिक अब आफ्नो भूमिका निर्वाह गरौँ। सरकारको जुन स्टेटमेन्ट छ भ्रष्टाचार शून्य भनेपछि भ्रष्टाचार गर्नलाई दिने पनि हुन्छ। अब आजैबाट खबरदारी गरौँ, कसैले पैसा माग्छ भने ठाउँका ठाउँ ठाउँका ठाउँ ठेगान लगाउँ, होइन? त्यसले मात्रै पनि देश एउटा समृद्धिको बाटोमा लाग्छ। जब सरकारको यो लेभलको कमिटमेन्ट छ भने अब घुस भ्रष्टाचार नागरिकले दिएर उसले लिनेलाई पनि दिने हो नि त। अब लिनेको पछि ठेगान नगरौँ, दिनेले चाहिँ आजबाट रोकौँ नि त, दिनेले आजबाट रोकौँ, देश गजब बन्छ भने 5 वर्ष नपुग्दै, 5 वर्ष त सरकारको आयु हो के, एक वर्षमा नेक्स्ट लेभलको कन्फिडेन्सियल त्यो क्यापेबिलिटी हामीमा, एउटा कन्फिडेन्स हामीमा आउँछ। सेकेन्ड इयर्समा धेरै डेभलपमेन्ट इन्डिकेटरहरू माथि जान्छ। थर्ड इयरमा यो तपाईँले भने जस्तो ग्रे लिस्ट रेड लिस्ट त कता हराउँछ ठेगान हुँदैन। हामी one of the prosperous country in the South Asian region हुन्छौँ। र 5 वर्ष पुग्दै गर्दाखेरि त म त कस्तो सुन्दर देशको कल्पना गर्दैछु भने हामी धेरै हिसाबले कम्पिटेटिभ भएर अगाडि जान्छौँ।
I love it. I love it. Thank you so much, Manoj. Thank you so much for your time. This is good.
Thank you. Thank you so much.
मजा आयो आज, मजा। If you love what we are doing, make sure that you subscribe and turn on notification.